बिगिनरको क्लासेस चाहिँ अबदेखि सरले पनि एकदमै राम्रो तरिकाले हजुरहरूलाई बुझाइसक्नु भएको छ है। सो हाम्रो चाहिँ हरेक भिजामा जापान जानको लागि अब थुप्रै माध्यमहरू छ, स्टुडेन्ट भिजा, टिआइटिपी भिजा, थुप्रै माध्यमहरू छ। जुनसुकै भिजामा पनि अब हरेक भिजाको आफ्नै रिक्वायरमेन्टहरू छ है। जस्तै स्टुडेन्ट भिजामा चाहिँ N5 हुनपर्ने, टिआइटिपीमा यति हुनपर्ने, एसएसडब्लुमा N4 हुनपर्ने गरेर आफ्नो आफ्नो रिक्वायरमेन्ट त छ। तर जापानमा चाहिँ एउटा सहज लाइफस्टाइलको लागि, नर्मल जीवनशैली बिताउनको लागि चाहिँ तपाईँलाई चाहिँ मिनिमम पनि N4 लेभलको ल्याङ्ग्वेज भए चाहिँ एकदमै सहज हुन्छ हजुरलाई है। सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट भए तापनि त्यो भयो। अहिले चाहिँ हामीले जापानिज भाषाको चाहिँ टोटल N5, N4, N3, N2 र N1 गरेर पाँचवटा लेभल हुन्छ। N5 भनेको चाहिँ हाम्रो सबसे बिगिनरको लेभल भयो, जसमा चाहिँ हामी लेटर्सहरूदेखि लिएर सामान्य शब्द निर्माण या सामान्य वाक्य निर्माण गरेर केही सामान्य व्याकरणहरू मात्र पढ्छौँ। N4 level गरिसकेपछि चाहिँ हामी डे टु डे कन्भर्सेसन गर्न सक्ने हुन्छ है। सो N5बाट हामी स्टार्ट गर्दैछौँ आज चाहिँ। सो केही बेसिक चिजहरू चाहिँ म तपाईँलाई यो भाषाको बारेमा केही बेसिक चिजहरू एक्सप्लेन गरेर हामी अगाडि बढ्छौँ है त। सो सबसे स्क्रिन भिडियो क्लियर छ है? सो सबसे पहिला हामीले बुझ्नुपर्ने चाहिँ जापानिज भाषा पढ्दाखेरि चाहिँ अब सबसे पहिला हामीले अक्षरहरू सिक्नु पर्यो है। अक्षरहरू जाने पो त्यसपछि बल्ल शब्दहरू जानिन्छ, त्यसपछि बल्ल सेन्टेन्स बनाउन सकिन्छ होइन, अनि व्याकरणहरू त्यसपछि आउँछ। सबसे पहिला चाहिँ हामीले अक्षरहरू चिन्नु पर्यो है। सो जापानिज भाषा चाहिँ टोटल तीनवटा लिपिमा लेखिन्छ है। पहिलो लिपि भनेको हाम्रो हिरागाना भयो। पहिलो लिपि चाहिँ हाम्रो हिरागाना हो है। त्यो हिरागाना चाहिँ कस्तो बेलामा लेखिने त भन्ने कुरा, तीनवटा लिपि छ, तीनवटा लिपि कस्तो बेलामा कुन चाहिँ लिपि प्रयोग गर्ने या कसरी के हो भन्ने कुराहरू हुन्छ है। पहिलो लिपि भनेको हाम्रो हिरागाना भन्ने लिपि भयो। त्यो चाहिँ जति पनि जापानी शब्दहरू छ सबै हामीले हिरागानामा लेख्ने गर्छौँ है। जस्तै अहिले मैले बोलिरहेको शब्दहरू सबै नेपाली हो नि। सो यही चिजहरूलाई जापानिज भाषामा ट्रान्सलेट गर्न मिल्छ भने जुन जुन शब्दहरू जापानिज भाषा हामीले ट्रान्सलेट गर्न मिल्छ तिनीहरू सबै हामीले हिरागानामा लेख्ने भयो है। त्यसलाई चाहिँ जापानी शब्दहरू लेख्दाखेरि चाहिँ प्रयोग गरिने लिपि भनेर बुझ्दा हुन्छ है। जस्तै अब वाटरलाई हामीले नेपालीमा के भन्छौँ त? पानी भन्छ। अब पानी भनेको नेपाली शब्द भयो। यसलाई तपाईँले अमेरिकामा गएर, युकेमा गएर या जापानमा गएर तपाईँले पानी भनेर उनीहरूले बुझ्दैन नि, किनभने पानी भनेको नेपाली शब्द भयो। त्यस्तै गरेर पानीलाई चाहिँ जापानिज भाषामा मिजु भन्छ। आज चाहिँ हामीले पानीलाई मिजु भन्छ भने हामीले थाहा पायौँ, न त यो अघिसम्म हामीलाई मिजु भनेको थाहा थिएन। अब इन्डियामा गएर मिजु भनेर चिन्दैन, किन त त्यो जापानिज शब्द भयो। त्यसै कारणले अब मिजु भनेर चाहिँ हामीले हिरागानामा लेख्नु पर्यो है। जति पनि शब्दहरूलाई चाहिँ हामीले जापानिज भाषामा उल्था गर्न मिल्छ, जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न मिल्छ, त्यो सबै शब्दहरू हामीले हिरागाना लिपिमा लेख्ने भयो है। अब दोस्रो लिपि भनेको हाम्रो काताकाना। काताकाना भनेको चाहिँ हाम्रो दोस्रो लिपि है। अब जति पनि जापानिज शब्दहरू छ, जति पनि जापानिज भाषामा भएको शब्दहरू जति सबै हामीले हिरागानामा लिपिमा लेख्ने भयो। अब काताकाना चाहिँ कस्तो बेलामा लेख्ने त भन्दाखेरि काताकाना चाहिँ आगन्तुक शब्दहरू लेख्नको लागि प्रयोग गरिन्छ है। आगन्तुक शब्दहरू लेख्नको लागि चाहिँ हामीले कुन लिपि प्रयोग गर्ने भयो त? काताकाना। अब जस्तै अघिको उदाहरण हेरौँ, वाटरलाई हामीले नेपालीमा पानी भन्यो, जापानिज भाषामा मिजु भन्यो। अब मिजु भनेर हामीले हिरागानामा लेख्नु पर्यो है। अब त्यस्तै गरेर बोतललाई हामीले नेपालीमा के भन्छ त? कसैलाई थाहा छ? नेपालीमा हामीले बोतल नै भन्छ नि, अलिकति उच्चारण फरक हुने भयो। इङ्ग्लिसमा हामीले बोतल भन्छ भने नेपालीमा बोतल भन्छ। अब यो बोतल भनेको नेपाली शब्द होइन नि, यो बोतलबाट नि अलिकति उच्चारण फरक गरेर बोतल भनेको। त्यस्तै गरेर जापानमा पनि बोतल नै भन्छ। अब यसलाई चाहिँ बोतोरु भन्छ, अलिकति उच्चारण फरक गरेर बोतललाई चाहिँ बोतोरु भन्छ। अब बोतोरु भनेको जापानी शब्द होइन, यो अङ्ग्रेजी शब्द नै हो, खालि अलिकति उच्चारण फरक गरेर भनिएको है। सो यस्तो शब्दहरू चाहिँ हामीले काताकानामा लेख्नु पर्यो। जस्तै अब मेरो नाम चाहिँ वृन्दा गुरुङ, अब मलाई जापानमा गएर अब अर्कै नामले बोलाउँदैन, मलाई वृन्दा गुरुङ नै भनेर बोलाउनु पर्यो। अब यो वृन्दा गुरुङ भनेको जापानी शब्द होइन नि, त्यही मेरो नाम पनि के त काताकानामा लेख्नु पर्यो। हजुरहरूको नाम पनि त्यही हो, हाम्रो देशको नाम, हाम्रो सहरहरूको नाम, यो सबै जति पनि शब्दहरू छ जसलाई हामीले जापानिज भाषामा ट्रान्सलेट गर्न मिल्दैन, जापानिज भाषामा उल्था गर्न नमिल्ने शब्दहरू सबै हामीले काताकानामा, जुन चाहिँ जुन भाषाको हो त्यही भाषा अनुसार नै, त्यही शब्दको उच्चारण अनुसार नै हामीले उच्चारण गर्छौँ भने त्यो शब्दहरू चाहिँ हामीले काताकानामा लेख्छौँ है। विदेशी शब्दहरू, आगन्तुक शब्दहरू जसको चाहिँ जापानिज ट्रान्सलेसन छैन, तिनीहरू हामीले काताकानामा लेख्छौँ। अब जापानिज भाषामा ट्रान्सलेट गर्न मिल्ने शब्दहरू हिरागाना, ट्रान्सलेट गर्न नमिल्ने शब्दहरू काताकानामा है। यो दुईटा चाहिँ त्यो लिपिहरू हो। अब हाम्रो तेस्रो लिपि भनेको चाहिँ खान्जी भयो। खान्जी चाहिँ हाम्रो तेस्रो लिपि है। अब यो सबैलाई डाउट हुन सक्छ कि अब जति पनि जापानिज शब्द छ सबै हिरागानामा लेखियो, आगन्तुक शब्ददेखि जति सबै काताकानामा लेखियो होइन। अब यो ट्रान्सलेट गर्न जापानिज भाषामा ट्रान्सलेसन हुने शब्दहरू हिरागाना, ट्रान्सलेट नहुनेहरू काताकाना, सकियो त। अब खान्जी किन चाहियो, अब यो फेरि तेस्रो लिपि फेरि किन पढ्न पर्यो भन्ने कुरा नै आउला। मलाई पनि, म भर्खरै पढ्दाखेरि मलाई पनि त्यस्तै हुन्थ्यो क्या। अब यो चाहिँ किन भन्दाखेरि चाहिँ यो खान्जी भन्ने लिपि चाहिँ खासमा चाहिँ जापानिज लिपि चाहिँ होइन, यो चाहिँ चाइनाबाट सिकिआएको चिज हो है। चाइनाबाट डिराइभ गरिएको लिपि हो यो चाहिँ। यो जापानको चाहिँ हाम्रो एकजना राजकुमारले चाहिँ, जापानिज राजकुमारले चाहिँ त्यो समयमा चाहिँ आफ्नो जापानिज नागरिकहरूलाई चाइना पठाउनु भएको थियो अरे क्या। त्यो बेलामा चाहिँ राम्रो सहर निर्माण गर्ने तरिका सिकेर आऊ भनेर पठाउनु भएको थियो अरे। त्यही बेलामा नै राम्रो सहर निर्माण गर्ने तरिका सँगसँगै उहाँले चाहिँ खान्जीहरू पनि सिकेर आउनु भएको। त्यहाँबाट चाहिँ खान्जीको उत्पादन भएको खासमा चाहिँ। अब खान्जी चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ हाम्रो जापानिज लिपिमा चाहिँ, जापानिज अक्षरहरूमा चाहिँ अक्षरहरू एकदमै कम छन् है। अब हाम्रो हिरागाना 46वटा अक्षरको मात्रै, काताकाना पनि 46वटा अक्षरको मात्रै है। अब हाम्रो नेपालीमा के हुन्छ त, स्वर वर्ण नै हाम्रो 13वटा हुन्छ, अ आ इ ई उ ऊ रि ए ऐ ओ औ अम आ। अब व्यञ्जन वर्ग पनि 46वटा हुन्छ, क ख ग घ ङ च छ ज झ ञ गरेर। अब यो व्यञ्जन वर्णलाई स्वर वर्णमा हाल्दाखेरि त कति हुन्छ कति हुन्छ। अब कलाई 13वटा स्वरमा क का कि की कु कु के के, फेरि खलाई 13वटा स्वर वर्णमा ख खा खि खी कु कु खे के गरेर है। हाम्रो कति धेरै अक्षरहरू छ नि। जापानमा चाहिँ हिरागाना 46वटा मात्रै अक्षर, स्वर वर्ण व्यञ्जन वर्ण, त्यो व्यञ्जनलाई स्वर वर्णमा हालेर पनि 46वटा मात्रै अक्षर र एकदमै कम शब्दहरू बन्छ क्या। सो एउटै शब्दको थुप्रै अर्थ लाग्ने भयो है। जस्तै एउटा उदाहरण दिन्छु मैले। अहिले चाहिँ हामीले यो अक्षर पढेको छैनौँ है, अब यसको उच्चारण हामीलाई आउँदैन। तर यसको उच्चारण भनेको सी र त्यहाँदेखि जी सी अनि न, जिसिन हो यसको उच्चारण चाहिँ। अब जिसिन भन्ने अक्षरको यो चाहिँ हिरागाना है, हिरागाना लिपि हो यो चाहिँ। जिसिन भन्ने शब्दको चाहिँ तिनवटा अर्थ हुन्छ। एउटा अर्थ चाहिँ भुइँचालो भन्ने अर्थ जान्छ है, अर्थक्वेक भन्ने अर्थ जान्छ। अब दोस्रो यसको अर्थ चाहिँ वान सेल्फ, आफै भन्ने पनि अर्थ हो। अब जिसिनको तेस्रो अर्थ भनेको चाहिँ कन्फिडेन्स पनि हो है। अब जिसिन भनेर हिरागानामा मात्र लेखियो भने अब भुइँचालो आयो भाग भन्न खोजेको हो कि यो काम आफैले गर तिमी भन्न खोजेको हो कि अलिकति कन्फिडेन्टली बोल है भन्न खोजेको, थाहा भएन नि त। जिसिन मात्र भन्यो भने के भन्न खोजेको के भन्न खोजेको थाहा भएन। यसको लागि चाहिँ खान्जी चाहिने हो क्या हामीलाई है। सो भुइँचालोको अलग्गै खान्जी हुन्छ, आफैको अलग्गै खान्जी हुन्छ, कन्फिडेन्सको आफै अर्कै खान्जी हुन्छ। सो जिसिन भन्यो भने भुइँचालोवाला जिसिनको छुट्टै खान्जी हुने भयो, आफैवाला जिसिनको छुट्टै खान्जी, कन्फिडेन्सको छुट्टै खान्जी हुने भयो क्या। यो चिन्हको लागि पनि खान्जी जरुरत हो है। अब हाम्रो हिरागानामा 46वटा अक्षर, त्यो 46वटा अक्षरमा अक्षर अक्षर जोडेर हामी शब्द बनाउँछौँ अनि त्यो शब्दको बल्ल केही हामी अर्थ लगाउँछौँ है। तर खान्जीमा चाहिँ हरेक क्यारेक्टरको आफ्नै अर्थ, हरेक क्यारेक्टरको आफ्नै अर्थ हुन्छ। यहीँ भन्नु भने नि मैले पनि, अब भुइँचालोको आफ्नै खान्जी हुने भयो, आफैको आफ्नै खान्जी हुने भयो, कन्फिडेन्सको आफ्नै खान्जी हुने भयो, हरेक क्यारेक्टरको आफ्नै अर्थ हुन्छ खान्जीमा चाहिँ। अब हिरागाना काताकानामा चाहिँ हामीले अक्षर अक्षर मिलायो, 46वटा अक्षर हुन्छ टोटल। अब त्यो 46वटा अक्षरमा 3-4वटा अक्षर जोडेर हामीले शब्द बनाउँछौँ अनि त्यो शब्दको बल्ल अर्थ लगाउँछौँ। त्यस्तो हुन्छ है। हाम्रो नेपाली व्यञ्जन वर्ग जस्तै अब क ख ग घ भयो, अब क मात्र भन्यो भने त अर्थ त लाग्दैन। अब कमा स्वर वर्ण उ हाल्यो, खमा स्वर वर्ण उ हाल्यो खु भयो, रमा स्वर वर्ण आ हाल्यो कुखुरा भनेपछि बल्ल ए कुखुरा भन्न खोजेको भन्ने बल्ल अर्थ लाग्यो नि। तर खान्जीमा चाहिँ हरेक क्यारेक्टरको एउटा क्यारेक्टर छ भने त्यो क्यारेक्टरको आफ्नै अर्थ भयो, अब दोस्रो क्यारेक्टरको आफ्नै अर्थ, सो हरेक क्यारेक्टरको आफ्नै अर्थ हुन्छ खान्जीमा चाहिँ। अब यो के कतिवटा भन्ने कुराहरू पनि आउला। अब हाम्रो हिरागाना 46वटा अक्षरको, काताकाना 46वटा अक्षरको, अब खान्जी चाहिँ कतिवटा त भन्ने कुरा होला है। खान्जी भनेको चाहिँ अनगिन्ती नै हुन्छ, खान्जी अनगिन्ती नै हुन्छ। अब यो चाहिँ हामीले अहिले जस्तै अघि मैले भने नि, जापानमा तपाईँलाई सहज जीवनशैलीको लागि चाहिँ जुन भिजामा गए पनि एउटा सहज लाइफस्टाइलको लागि त्यहाँ सर्भाइभ गर्नको लागि चाहिँ हामीलाई N4 level चाहिन्छ भनेर चाहिँ खान्जी चाहिँ हजुरलाई 500 देखि 800वटा खान्जी चिन्नुभयो भने तपाईँलाई उहाँ सर्भाइभ गर्नलाई एकदमै सजिलो है। अब यो चाहिँ मिनिमम रिक्वायरमेन्ट भयो जापानमा एउटा नर्मल लाइफस्टाइल सहज जीवनशैलीको लागि चाहिँ ल्याङ्ग्वेजको लेभल चाहिँ N4 बनाउनुहोस्, खान्जी चाहिँ 500 देखि 800वटा सिक्नुहोस् भन्ने चाहिँ यो मिनिमम रिक्वायरमेन्ट भयो। अब योभन्दा माथि तपाईँ ल्याङ्ग्वेजको लेभल N3 N2 जति बढाउनुहुन्छ, खान्जी तपाईँले अब 800 500 देखि 800 भनेको छ, तर 1000 1500 जति धेरै सिक्नुहुन्छ त्यति नै तपाईँलाई फाइदा, त्यति नै अपर्च्युनिटिज, त्यति नै फेसिलिटिजहरू हुन्छ है। त्यो अब मिनिमम रिक्वायरमेन्ट त्यो हो, त्योभन्दा माथि तपाईँले जति सिक्नुभयो तपाईँलाई त्यति नै फाइदा है त। सो हाम्रो यो तिनवटा लिपि भयो। अब हामीले चाहिँ सुरुवात चाहिँ हिरागाना लिपिबाट गर्छौँ। हिरागाना लिपि पढेर, काताकाना लिपि पढेर त्यसपछि हामीले किताब सुरु गर्छौँ है। हाम्रो N5 को बुकमा चाहिँ टोटल 25वटा च्याप्टर छ। त्यस्तैभित्र नै हामीले लेख्ने प्र्याक्टिस, सुन्ने प्र्याक्टिस, लिसनिङको प्र्याक्टिस, पढ्ने प्र्याक्टिस सबै त्यही हरेक च्याप्टरै पछि छ है। सो एउटा N5 को बुकमा चाहिँ हाम्रो टोटल 25वटा च्याप्टर, अनि त्यो 25वटा च्याप्टर र यो लेटर्सहरू सकाउँदा चाहिँ हामीलाई 3 महिनाको कोर्स हो हाम्रो चाहिँ है, 3 महिनाको कोर्स हो। अब एकदमै ढिलोमा ढिलो भयो भने 3.5 देखि 4 महिना, नत्र भने यो चाहिँ हाम्रो 180 घन्टा भनेको 3 महिनाको कोर्स हो है। अब हामीले हिरागाना काताकाना यो दुईटा लिपि पढिसकेपछि हामीले किताब सुरु गर्छौँ। अब खान्जी लिपि चाहिँ कति बेला पढ्ने त भन्ने कुरा होला। खान्जीको लिपि चाहिँ हामीले हाम्रो क्लासको पेस हेरिकन अब हामी कतिको क्याची छौँ, हामीले कतिको स्पिड छ, या अब घरमा कतिको हामीले पढाइको लागि टाइम दिन सक्छौँ, यो सबै चिजहरू विचार गरिकन चाहिँ हामीले खान्जी चाहिँ च्याप्टर 5 देखि च्याप्टर 10 को बिचमा स्टार्ट गर्छौँ है। अब एकदमै राम्रो पेस छ नि, हामी च्याप्टर 5बाट नै स्टार्ट गर्छौँ। अब चाहिँ हामी सुरु चाहिँ हिरागाना भन्ने लिपिबाट चाहिँ हामी सुरु गरौँ। अब आज चाहिँ हामी धेरै पढेर त्यो प्रेसर लिँदैनौँ है। सुरुमा चाहिँ हामी सकेसम्म 10वटा नत्र 5वटा जति चाहिँ अक्षर सिकौँ आज चाहिँ। आज चाहिँ कस्तो हुँदो रहेछ त लिपिहरू, कस्तो खालको अक्षरहरू लेखिँदो रहेछ त, यो याद गर्नलाई थाहा पाउनलाई मात्रै है, त्यसलाई चाहिँ प्रेसर नलिनु होला। त हाम्रो चाहिँ सबसे पहिला चाहिँ म सूत्र भनिदिन्छु हजुरलाई। अब जस्तै यो सूत्र याद भयो भने चाहिँ हामीलाई हिरागानाको 46वटा अक्षर नै याद हुन्छ कि। अब यो ओहो सूत्र पढ्नु पर्यो यहाँ पनि भनेर त्यो प्रेसर चाहिँ लिनुहोस् नलिनुहोस्। अब यो सूत्र याद गर्नै पर्छ भन्ने त होइन, तर अब यो सूत्र याद भयो भने चाहिँ तपाईँलाई यति सूत्र याद गर्ने बित्तिकै तपाईँलाई 46वटै अक्षर याद हुन्छ क्या। यो हामीले पहिला स्कुलमा पढ्दाखेरि त्यो अञ्चलहरू याद गर्दाखेरि मेरा बाकस भन्ने सूत्र गर्थ्यौँ नि, अब मे भनेको मेची, रा भनेको राप्ती गरेर त्यो भने चाहिँ हामीलाई सबै अञ्चल याद भयो नि। त्यस्तै गर्नको लागि मात्रै हो यो है, यो कण्ठ पार्नै पर्छ भन्ने छैन, न त अक्षर अनुसार गर्नुहुन्छ भने पनि ओके। यो चाहिँ के यो सूत्र भयो भने चाहिँ के सजिलो हुन्छ कि भन्ने कुरा है। आकाशा तानाहा माया रावण है, यो चाहिँ हाम्रो सूत्र भयो, हिरागाना याद गर्ने सूत्र। आकाशा तानाहा माया रावण है, यो चाहिँ हाम्रो व्यञ्जन भनौँ न, यो हाम्रो व्यञ्जन वर्गहरू भयो। अब हाम्रो यसको स्वर वर्ण है, हाम्रो स्वर वर्ण चाहिँ जापानमा खालि 5वटा मात्रै हुन्छ। नेपालमा हाम्रो 13वटा हुने भयो भने जापानमा चाहिँ 5वटा मात्रै, आ इ उ ए ओ 5वटा मात्रै है, आ इ उ ए अनि ओ। अब यति 5वटा याद भयो भने अब यो 5वटा स्वर वर्ण अनि यो सूत्र भयो भने बाँकी सबै 46वटा अक्षरै कम्प्लिट हुने भयो क्या। जस्तै अब यो कालाई पनि यही स्वरमा लिएर जानु पर्यो। अब आ भएपछि का, इ भएपछि कि, उ भएपछि कु, ए भएपछि के, ओ भएपछि को। आ इ उ ए ओ, क को पनि का कि कु के को।
अब यसमा क, कै, कौ, कम, का यस्तो हुँदैन, यही पाँचवटा मात्रै स्वर हो। अब सबैलाई यही स्वरमा चेन्ज गर्ने मात्रै हो। हेर्नु त कति सजिलो छ, यो सूत्र याद भयो भने हामीलाई सबै याद हुँदो रहेछ। अब साको पनि सेम, सा, सी, सु, से, सो। अब यसमा चाहिँ ता, ती, तु, ते, तो हुन पर्ने हो, तर यसमा चाहिँ ती र तु नभइकन ची अनि चु हुन्छ है। यो चाहिँ अपवाद भनेर सोच्नुभयो है, यो चाहिँ अपवाद भनेर सोच्नुभयो भने राम्रो, एक्सेप्सन भनेर सोच्नुहोस्। ता, ची, चु, ते, तो। नाको चाहिँ फेरि सेम नै हो, ना, नि, नु, ने, नो। अब हाको पनि सेम नै हो, हा, हि, हु, हे, हो हुन पर्ने हो, तर यहाँनिर हु नभइकन फु हुन्छ है, हा, हि, फु। अब यो एक्सेप्सन चाहिँ यो दुईटा लाइनमा मात्रै हो। अब यो ता, ती, तु को ठाउँमा ची र चु हुने भयो, हा, हि, हु को ठाउँमा चाहिँ फु हुने भयो। यति मात्रै फरक हो, बाँकी सबै सेम हो फेरि है। अब माको पनि यही स्वरमा चेन्ज गर्नु पर्यो, मा, मी, मु, मे, मो है। अब याको केसमा चाहिँ या को पछाडि चाहिँ यो हुने भएन, यु अनि यो। अब यी र ई को स्वर सेम भएको भएर त यो गर्नु परेन। अब ये र ए को स्वर सेम भएको भएर यो पनि गर्नु परेन, होइन त? हामीलाई झन् सजिलो, दुईटा अक्षर कम भइगयो है। अब राको पनि सेम नै यही स्वरमा लैजाने, रा, री, रु, रे, रो है। अब वाको पनि झन्, वाको त सिधै वो मात्रै गरे पुग्यो। वी, वु, वे को चाहिँ इ, उ, ए सँग साउन्ड मिल्ने भएको भएर यो तिनवटा परेन, वा, वो अनि यो आधा न। हेर्नुहोस् त, आकाश, आकाश, तानहा, तानहै भने जस्तो, तानहा, माया अनि राम रावणको रावण। यति याद गरेपछि हामीलाई 46वटा अक्षरै याद हुने भयो है। अपवाद त ताको लाइनमा।
एक्सक्युज मी सेन्सी। ल यो साथीहरू यसलाई स्क्रिनसट पनि राख्नुहोस् है, यो सहज हुन्छ तपाईँहरूलाई, यसलाई स्क्रिनसट गर्नुहोस्। हुन्छ, आज हामी 5वटा अक्षर मात्रै गरौँ सेन्सी है त।
हुन्छ सर।
हस्।
यसलाई स्क्रिनसट राख्नुहोस् है। यति 46वटा अक्षर भयो भने अब हामीले अब चाहिँ यो 46वटा अक्षरमा के के पर्छ त भन्ने कुरा हो। आज चाहिँ हामी स्वरवर्ण सिकिहेरौँ है त। स्वरवर्ण भनेको आ, इ, उ, ए, ओ, जापानिज भाषाको 5वटा स्वरवर्ण अनि हिरागानाको हाम्रो पहिलो 5वटा अक्षरहरू है। अब चाहिँ हाम्रो के थियो त पहिलो 5 स्वरवर्ण? आ, इ, उ, ए, ओ यो थियो। अब आ लेख्ने तरिका कस्तो, इ लेख्ने तरिका कस्तो भनेर चाहिँ हामी हेरौँ है त। आ लेख्दा चाहिँ एकमा यो, दुईमा यो, अब यो चाहिँ छड्के माथि तलतिर जानु पर्यो। यो दोस्रो चाहिँ अब सिधा होइन कि हल्का घुमेको है, हल्का कर्भ, अनि त्यसपछि यहाँबाट तानेर घुमाउने है आमा चाहिँ। अब यसलाई चाहिँ अब सुरुमा चाहिँ हाम्रो लागि यो चित्र जस्तै नै भइगयो है, चित्र जस्तै त हो नि हामीलाई अहिले हो। अब योसँग मिल्दोजुल्दो गरेर ए के के हेर्दा एउटै त छ भनेर गर्न त पाइयो पाउन त, तर यो चाहिँ स्टेप अनुसार गर्नुभएको राम्रो है। हिरागाना काताकाना भनेको हाम्रो बेसीमा बेसी भए 3 देखि 4 स्टेपको हुन्छ, तर खान्जी चाहिँ हाम्रो 20-22 स्टेपको पनि हुन्छ। त्यही भएर अहिलेबाट स्टेप वाइज गर्ने बानी बसाल्नु भयो भने चाहिँ खान्जी गर्दाखेरि सजिलो हुन्छ है। ल यसको स्टेप हेर्नुहोस् है फेरि, एक माथि, दुईमा चाहिँ हल्का घुमाउने, तिनमा चाहिँ यहाँबाट घुमाएर रिबन बाँध्ने है। 1, 2 अनि 3। आ, यो हाम्रो हिरागानाको पहिलो अक्षर, स्वरवर्णको पहिलो अक्षर आ। अब इ लेख्दाखेरि चाहिँ 1 अनि यहाँ 2 है। मलाई मेरो टिचरले चाहिँ यो याद गर्नलाई चाहिँ यसरी भी लेख अनि यहाँनिर काटिदेऊ भन्नुहुन्थ्यो क्या। यो चाहिँ याद गर्नको लागि यसरी लेख्न चाहिँ पाइएन है। एकमा देब्रे, दुईमा चाहिँ आधा मात्र लैजानु पर्यो, यो चाहिँ पुरा तान्न पाइएन है। 1 अनि 2, यो चाहिँ हाम्रो हिरागानाको इ। अब उ लेख्ने तरिका है, उ लेख्दाखेरि चाहिँ एउटा तलतिर झार्नु पर्यो, यसरी तलतिर झार्नु पर्यो अनि यहाँबाट यसरी कान जस्तो बनाउने है। 1 अनि कान जस्तो बनाउने, दुईमा एउटा तलतिर झार्ने। अनि अब यसलाई चाहिँ एक गरेर यसो गर्न चाहिँ पाइएन, ठ्याक्क कानको जस्तो जस्तो आकार हुनु पर्यो है। यसरी दुईमा चाहिँ कान जस्तो बनाउनु।
है। अब ए को पनि लगभग उस्तै उस्तै नै हो, पहिलो स्टेप चाहिँ दुइटैको सेम नै हो, एकमा यो गर्नु पर्यो। अब ऊ लेख्दा हामीले कान जस्तो बनाएको थियो भने ए लेख्दा चाहिँ हामीले यसरी यहाँ तलबाट माथितिर लगेर जेड जस्तो बनाउनु पर्यो होइन त, अलिकति घुमाएर जेड बनाउनु पर्यो है। पहिलो स्टेप सेम एक, अनि यहाँबाट तलबाट माथि तल अनि घुमाउने जेड जस्तो बनाउने है। 1 2 है, फेरि हेर्नुहोस् 2। अब ओ लेख्ने तरिका, ओ को र आ को चाहिँ पहिलो स्टेप चाहिँ सेम नै हो, यसरी तलबाट माथि लैजानु पर्यो। अब यहाँनिर चाहिँ यसरी सिधा धर्का मात्र तानेको छ, अब यहाँ चाहिँ यसरी तानेर यसरी घुमाउनु पर्यो है, घुमाउने। अनि यो दुईटाको बिचमा चाहिँ एउटा कमा जस्तो दिने है। 3 स्टेपको यो पनि 1 2 अनि यहाँ बिचमा 3 है, 1 2 अनि 3। अब यो लिपिहरू चाहिँ अहिले हामीलाई सुरुवात बाबा के हो यस्तो भन्ने जस्तो होला, त्यसलाई चाहिँ जति प्र्याक्टिस गर्नुभयो हजुरले त्यति सजिलो हुन्छ है। हिरागाना लिपि त्यति गाह्रो छैन होइन त। यसमा एक माथि तल लैजाने घुमाउने, यो पाँचवटा हामी एकचोटि सरल रिभाइज गरौँ स्टेप अनुसार, अनि हामी भोलिबाट अगाडि बढ्छौँ है त। फेरि हेर्नुहोस् है, आ लेख्ने चाहिँ एक माथितिर लग्यो, दुईमा चाहिँ हल्का कर्भ गर्यो, तिनमा चाहिँ यहाँबाट तानेर रिबन बाँधिदिने है। ई लेख्दाखेरि चाहिँ 1 अनि दुईमा चाहिँ आधा है। ऊ लेख्दाखेरि चाहिँ एउटा कमा जस्तो धर्को तान्ने अनि यहाँबाट यसरी कान जस्तो बनाउने है। अब ए लेख्दा पनि सेम नै एउटा धर्को तान्यो, अब चाहिँ कान नबनाइकन हामीले यसरी जेड जस्तो बनाउने। अब ओ लेख्दाखेरि यो आ जस्तो नै, एकमा यो यसरी जानै पर्यो, दुईमा चाहिँ तर यसरी घुमाउने अनि यो दुइटाको बिचमा कमा। यो चाहिँ हाम्रो हिरागानाको पहिलो 5 अक्षर या जापानिज भाषाको 5वटा स्वर वर्णहरू आ, इ, उ, ए, ओ। त हामीले सुरुमा चाहिँ लेख्दाखेरि पेन्सिलै लेख्नुहोस् ल, पेन्सिलै लेख्नुहोस्, किनभने अहिले हाम्रो मिस्टेक्सहरू हुन्छ धेरै। एन5मा चाहिँ हामीले पेन्सिल नै लेखेको राम्रो है। यो चिजहरू चाहिँ घरमा जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाँडो तपाईँलाई याद हुन्छ। यसमा अहिले कुनै स्टेप्सहरू नबुझ्नु भएको केही कन्फ्युजन छ भने सोध्नु होला है।